नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक गजुरेल। उहाँ त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रमा प्राध्यापन गर्ने एक प्राध्यापक। उहाँसँग आज म नेपालको विकास भएको राजनीतिक घटनाक्रमले गरेको सङ्केत, एउटा राजनीति शास्त्रीले अहिलेको राजनीतिक अवस्थालाई कसरी हेरेको रहेछ लगायतका मुद्दामा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद जीवरामजी।
यो अहिले विकास भएको जुन राजनीतिक घटनाक्रम छ नि, दुईटा समाचारले, एउटा समाचारले लामो समयदेखि त्यो स्थान ग्रहण गरिरहेछ, फेरि अर्को समाचार हेडलाइन भएको छ। त्यो के भने भारतीय सुरक्षा निकायका मानिस एसएसबीले नेपाली भूमिमा आएर नेपालीमाथि गोली प्रहार गर्यो भनेर भन्यो। चारजना सख्त घाइते छन्, अस्पतालमा छन्। अनि भारतीय दूतावासले के भन्छ भने त्यो समाचार छापिएको छ, फेरि अर्को समाचार के छापिया छ अथवा जसरी प्रसारण भएको छ, भारतीय दूतावास भन्छ नेपालीमाथि गोली प्रहार भएको छैन, कुनै त्यस्तो घटना घटेको छैन भनेर भन्छ। अनि लामो समयदेखि अर्को समाचार हेडलाइन भनेर हामी कहाँ आइरहेछ, अघोषित नाकाबन्दी छ नेपालमाथि भारतको भनेर हाम्रा प्रधानमन्त्री, मन्त्रीहरू, राज्य संयन्त्रले पनि भनेको छ, आम नागरिकले पनि भन्छन्। अनि भारत के भन्छ भने नाकाबन्दी लगाएको छैन भन्छ। यो सँगैसँगै आएको छ है। यो एउटा उदेक लाग्दो एउटा लोकतान्त्रिक गणतन्त्र नेपालको यो गजबको समाचार छ। आफैमा त्यो देखिँदाखेरि गजब देखिन्छ। तपाईँ बताइदिनुहोस् त, यो यसरी जो समाचार आइरहेछ, हाम्रो छिमेकी देशसँग हाम्रो सम्बन्ध बिग्रेको रहेछ भन्ने अर्थ लाग्छ। कुनै न कुनै रूपमा उनीहरू हामीलाई झुक्याउन चाहन्छन्, हामी अलिकति किन सधैँ बारम्बार किन उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने भन्ने खालको दृष्टिकोण बनेको हुनसक्छ हाम्रो पक्षलाई पनि। यो जुन अवस्था सिर्जना भएको छ, यो अन्तर्राष्ट्रिय दृष्टिकोणबाट एउटा राजनीति शास्त्रीको चक्षुले यो के को उपज हो? यो
धन्यवाद जीवराजजी। यसमा मैले यसलाई फरक ढङ्गले हेरेको छु। अहिले जे हाम्रो देशमा भइरहेको छ, जस्तै तपाईँले दुईटा समाचारको कुरा गर्नुभयो, एउटा भारतीय सुरक्षाकर्मी नेपालमा आएर नेपालीलाई गोली हान्छन्, अनि भारतीय राजदूतावास गोली हानेको छैन भन्छ, एउटा तपाईँले भन्नुभयो एउटा समाचार थियो। अर्को नाकाबन्दीको कुरा, हाम्रो प्रधानमन्त्रीले, अरू सबैले, तर प्रधानमन्त्री आधिकारिक हो यो राष्ट्रको, प्रधानमन्त्रीले अघोषित नाकाबन्दी भन्छ, घोषित भन्नुहोस् अघोषित हो भन्नुहोस्, प्रधानमन्त्रीले नाकाबन्दी भनेको छ, भारतले गरेको छैन भनेको छ।
नाकाबन्दी छ
यसलाई तपाईँले एउटा कारकको रूपमा हेर्नुभयो यी कुरालाई भने मैले चाहिँ स्वाभाविक रूपमा हेरेको छु जुन नेपालमा अहिले भइरहेछ, यसलाई अस्वाभाविक देखेको छुइनँ। अनौठो लाग्ला तपाईँलाई यो अस्वाभाविक भनेर। यो हामी एउटा कुनै न कुनै सङ्कटमा पर्छौँ, यो देश यसरी चल्दैन, जुन बाटो हामी हिँडेका छौँ यो बाटोले सही ठाउँमा देशलाई पुर्याउँदैन भनेर म लगायत केही मान्छेहरूले 10 वर्ष अगाडिदेखि भन्दै आएको कुरा हो। त्यसैले कुन प्रक्रिया अपनाएर कहाँनिर सङ्कट खडा गरिन्छ त्यो हामीलाई 10 वर्ष अगाडि थाहा थिएन मलाई, वा त्यो हिसाबले दूरगामी हिसाबले विश्लेषण गर्ने मान्छेलाई प्रक्रिया थाहा थिएन। प्रक्रिया जे पनि हुनसक्छ, किनभने
त के तपाईँले भन्न खोजेको के कुन समस्या त्यस्तो सिर्जना हुन सक्छ, हामी कुन बाटो हिँड्यौँ र त्यो बाटो गलत भयो भन्ने दृष्टिकोण राख,
यसो हो। हेर्नुहोस्, तपाईँलाई एउटा सानो म अलिकति पछाडि लान चाहन्छु। 2047 सालमा हामीले एउटा संविधान बनायौँ, पञ्चायती संविधान फालेर नयाँ संविधान बनायौँ 46 सालको आन्दोलनले गरेको परिवर्तनपछि। त्यो संविधानमा एउटा व्यवस्था आयो, अरू लगायत महत्त्वपूर्ण, मैले राजनीति शास्त्रको विद्यार्थीको हिसाबले मैले हेर्दा नेपालको संवैधानिक इतिहासमा पहिलो पटक एउटा प्रावधान राखियो जसमा नेपाल राष्ट्रको सार्वभौम सत्तामा कुनै पनि असर पर्ने किसिमले कुनै पनि राष्ट्रसँग सन्धि गर्न पाइने छैन भनेर लेखियो। जलस्रोत लगायतका दूरगामी असर पर्ने प्राकृतिक स्रोतहरूका विषयमा सन्धि सम्झौता गर्नु पर्यो अरू राष्ट्रसँग भने संसदको 2/3 बहुमतले पारित गर्नुपर्ने भन्ने व्यवस्था राखियो। यसलाई मैले रिमार्केबल किन ठानेको छु भने नेपालको संवैधानिक इतिहास 2004 सालबाट सुरु हुन्छ, बीचमा कहिले पनि यस्तो व्यवस्था राखिएन, एकैचोटि 2047 सालको संविधानमा मात्रै यो व्यवस्था राखियो। यो एकछिन
त्यो किन राख्या? त्यो त एकदम नेचुरल स्वाभाविक हो नि, होइन? कुनै
मलाई स्वाभाविक लागेको छैन त्यो।
त्यसैले यो म अलिक पछाडि जान खोजेको। त्यो स्वाभाविक किन लागेको छैन भने 4 सालको संविधान बन्यो तर लागू भएन, 7 सालको संविधान कार्यान्वयनमा आयो, 15मा आयो, 15को आयो, 19को आयो, कुनैमा पनि यो व्यवस्था राखिएन। त्यो सम्पूर्ण संविधानहरू 47 सालको संविधानभन्दा अगाडिको संविधानहरू नेपालको शासकको अधीनमा थियो संविधान। त्यो भनेको 4 सालको संविधान त लागू भएन, तैपनि एउटा नियन्त्रणमा भएको शासकले जारी गरेका थिए। 7 सालदेखि यताको संविधान कुनै न कुनै रूपमा नारायणहिटी दरबारको नियन्त्रणमा थियो। पञ्चायती संविधान त राजाभन्दा मुनि थियो, संविधानभन्दा राजा माथि थिए। त्यस अर्थमा त्यतिखेरका शासकहरूले यो देश मेरो हो, म यो देशलाई गलत बाटोमा लान्न भनेर आफूलाई विश्वास गरेका थिए। त्यसैले त्यस्तो व्यवस्था आवश्यक ठानिएन। 47 सालको संविधान यस्तो संविधान हो जसले राजाको अधिकार खोसेर जनतामा सार्वभौम सत्ता दियो र जनताको नाममा जनताको प्रतिनिधिले शासन गर्ने व्यवस्था यो 47 सालको संविधानले गर्यो। र नेपाल राष्ट्रले वा अरू कसैले, थाहा छैन कसले, त्यो प्रश्न छैन, जनताको प्रतिनिधिको रूपमा राजनीतिक दल र तिनका नेताले शासन गर्ने नेपाल सुरक्षित नरहन सक्छ है भनेर कहीँ आशंका भयो, त्यसैले त्यस्तो व्यवस्था राखियो 47 सालको संविधानमा। म यसरी व्याख्या गर्छु यसलाई।
त अहिलेको प्रावधान चाहिँ अहिलेको अवस्थालाई
एक्ज्याक्टली 63 सालको संविधानमा अन्तरिम भनिएको थियो, त्यो संविधानमा पनि त्यो 2047 सालको संविधानको त्यो व्यवस्था जुन धारा 126 मा थियो ऊ बेला, 63 सालको संविधानमा पनि त्यही व्यवस्था जस्ताको तस्तै राखियो, 156मा थियो क्यारे। र अहिले जारी भएको नेपालको संविधान, त्यहाँ साल लेखेको छैन क्यारे अहिलेको संविधानमा,
2072 छ, नेपालको संविधान 2072।
यो संविधानमा पनि 279 नम्बरको धारामा यही व्यवस्था राखिएको छ। अलिकति शाब्दिक फरक छ तर प्रावधान उस्तै हो। भने यसलाई मैले किन यतिखेर उल्लेख गरेँ भने नेपालको शासन नेपालका जनताको प्रतिनिधिहरूले गर्दा यो देश सुरक्षित नहुन सक्छ है भनेर कसैले सोचिरहेको छ? यो संविधान बनाउनेले हो, जनताले हो, विदेशी शक्तिले हो, वा कुनै व्यक्तिले हो, वा निकाय वा संस्थाले हो, थाहा छैन, प्रश्न छैन।
तर त्यो धारा त यो संविधान निर्माताहरू जो छन् नि तिनैले नै राखेका हुन् नि त, होइन? त्यो आफैले आफैमाथि अविश्वास गरेको अवस्था हो यो,
हुन सक्छ, मैले त्यही भन्न खोजेको। उहाँहरूले
अथवा दबाब पर्न सक्छ, हामी निरीह बन्न सक्छौँ भन्ने दृष्टिकोणको उपज हो भन्ने तपाईँको आशंका?
हुन सक्छ। म एउटा सानो यहाँ उदाहरण जोड्न चाहन्छु। केही समय अघि हाम्रो तपाईँले अघि शब्द प्रयोग गर्नुभएको थियो, लोकतान्त्रिक गणतन्त्र नेपालको एकजना प्रधानमन्त्री, अहिलेभन्दा अगाडिका प्रधानमन्त्री, योभन्दा अलि अगाडिका प्रधानमन्त्रीको सरकारले काठमाडौँको एयरपोर्ट, जुन हाम्रो नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यो विदेशी राष्ट्रलाई लगभग पुरै जिम्मा दिइएको थियो, सरकारले निर्णय गरेको थियो। त्यो गलत थियो भन्ने कुरा नेपालको सर्वोच्च अदालतले त्यो निर्णयलाई खारिज गरेबाट प्रमाणित भयो। मैले यो उदाहरण किन दिएको भने नेपालको एयरपोर्ट एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल एउटा विदेशीको नियन्त्रणमा जाँदा हाम्रो राष्ट्रिय सुरक्षामा के असर पर्छ त्यो सोचिएन सरकार चलाउनेबाट एउटा पक्ष भने, सरकार चलाउनेबाट नसोचिएको कुरालाई अदालतका न्यायाधीशले सोचेर यो राष्ट्रको हित विपरीत हुन्छ भनेर त्यो सरकारको निर्णयलाई खारिज गरे। भनेको त्यो सन्धि सम्बन्धी जुन व्यवस्था 47 सालको संविधान, 63 सालको संविधान र अहिलेको संविधानमा जुन राखियो, जसले राखेको होस्, जसरी राखिएको होस्, जुन उद्देश्यले राखिएको होस्, यो मुलुक यिनले बचाउन नसक्ला नै, कुनै दिन सिद्ध्याउलान् भन्ने आशंकाको कारणले राखिएको भन्ठानेको छु मैले। र त्यो कुरा 2062 सालको आन्दोलन, 63 सालको, 62 63 भन्छौँ हामी, 62मा सुरु भयो, 63मा सक्यो, त्यसले पनि लगभग पुष्टि गर्यो। उदाहरणको लागि पुष्टि कसरी गर्यो भने पब्लिक डोमेनमा भएको कुरा म खालि नोट मात्रै गराउन चाहेको, तपाईँलाई स्मरण गराउन लागेको, तपाईँलाई थाहा छ नेपालमा 10 वर्ष जनयुद्ध, म कोट अनकोटमा भन्छु, मेरो भाषा होइन त्यो, उहाँहरूको हो, जनयुद्ध गरेको, हिंसा गरेको पार्टीका प्रमुख मान्छेले 10 वर्ष नेपालमा जनयुद्ध गर्दा म 8.5 वर्ष भारतमा बसेँ भनेर सगर्व बताउनु भयो। त्यसको के अर्थ हो एउटा प्रश्न। 12 बुँदे सहमति जसले यो देशलाई यो ठाउँमा पुर्याएको छ, अहिले ठुलो सङ्कटमा पुर्याएको छ, यो ठाउँमा पुर्याउने प्रस्थान बिन्दु 12 बुँदे सहमति भारतले गरेको थियो भन्ने कुरा प्रमाणित छ।
कसैलाई अझै शङ्का छ भने गुगलमा खोजे पनि भेटिन्छ। अहिलेका भारतका राष्ट्रपतिले ऊ बेला भन्नुभएको छ।
तर यो नेतृत्व अहिलेको जो नायकहरू आफूलाई कहलाएका, आफूलाई कहलाउँछन्, आफूलाई व्यक्त गर्छन् हामी नायक हौँ भनेर, त्यो नायकहरू के भन्छ भने यहाँ त्यस्तो अवस्था थिएन। 12 बुँदे जो दिल्लीमा सहमति भयो त्यो सहमति हामी रोल्पामा गर्न सक्थ्यौँ, तर गिरिजाप्रसाद जस्ता बुढा मानिस, बुढा नेताहरू त्यहाँ गएर गर्न सक्ने अवस्थामा थिएन। त्यसैले सुरक्षाका कारणले हामीले दिल्लीमा गरेको, त्यस कारणले मात्रै त्यो अप्रिय लागेको, त्यो जहाँ भए पनि त्यो सहमति हुने नै थियो है भनेर त्यो फेस सेभ गरेको अवस्था छ नि त। फेरि उनीहरू त्यस्तो बताउँछन् नि त।
यो चाहिँ यस्तो हो नि त, गाउँघरतिर नि पुरानो परम्परा है, अहिलेको त होइन। पुरानो परम्परामा बुहारीले घुम्टो ओढेर अनुहार छोपेर हिँड्नुपर्छ भन्ने जुन मान्यता हो नि, बाल विवाह हुन्थ्यो अरे ऊ बेला, त्यो बेला घुम्टो ओढेर जेठाजुलाई ससुरालाई बाटामा देख्यो भने घुम्टो ओढ्नुपर्छ भनेर सिकाएकोमा त्यो बाल विवाह गरेकी बालिका बेहुलीले, बुहारीले फरिया उचालेर टाउको छोपेकी थिइन् अरे। त्यस्तै हो यो अभद्रता यदि लाग्छ भने क्षमा पाऊँ, त्योभन्दा बढी के पनि होइन। कुरो बुझ्नु न, यहाँ नेपालमा त्यस्तो सन्धि सम्झौता गर्ने हैसियत व्यवहारिक हिसाब किताब थिएन। फलाना बुढा थियो, फलाना के थियो भन्ने यो नौटङ्की हो। गलत शब्द प्रयोग गरेकोमा क्षमा चाहन्छु।
तपाईँ एउटा बताइदिनुहोस् त,
त्यो भारतको निर्देशनमा भएको थियो, भारतले मैले गराएको हुँ भनेको छ।
हो यत्रो उपलब्धि जसलाई दाबी छिमेकीले गरेको छ, हाम्रा शासकहरूले पनि त्यसलाई गौरव गरिरहेछन् 12 बुँदे दिल्ली सहमतिलाई, तर समस्या त्यो परिवर्तनकामी तागतसँग यहाँका आफूलाई ठुलो परिवर्तन ल्याएको भन्ने शक्तिले राजकाज राजपाठ गरेकै बेलामा त्यो तागतसँग समस्या पैदा भयो। यो चाहिँ के को उपजनी हो?
अब यहाँ आयो गाँठी कुरा, तपाईँले अहिले सही बुँदामा गाँठी ठाउँमा प्रश्न लानुभयो। प्रश्न त्यही छ, जसले नेपालमा 10 वर्ष हिंसा गरेर सत्ता कब्जा गर्छु भनेर हिँड्यो, त्यो 8.5 वर्ष भारतमै बस्यो,
कब्जा गर्छु भनेर हिँड्यो, कब्जा गर्न सकेन कि सक्यो?
सक्यो सकेन अर्को पाटो, तर 8.5 वर्ष 10 वर्षमध्ये 8.5 वर्ष भारतमा बसेँ भनेर सगर्व बतायो। अरू कुरा डिटेलमा नजाउँ होइन। 8.5 वर्ष म त्यहीँ बसेर नेपालमा क्रान्ति गरेँ भनिरहेको छ एउटा शक्ति, जुन अहिले तपाईँले भन्नुभएको राजकाजको सरकारभन्दा माथि छ। अहिले ए नेकपा माओवादीका के नेकपा ए माओवादीका अध्यक्षले एउटा संयन्त्रको नेतृत्व गर्नुहुन्छ जुन सरकारभन्दा माथि छ होइन। अहिले
संवैधानिक हैसियत नभएको संयन्त्र तर सरकारभन्दा माथि जस्तो देखिएको,
सरकारभन्दा माथि छ, सरकारलाई निर्देशन दिइरहेको छ, समाचारमा सबैलाई थाहा छ, देखिरहेको छौँ हामी। भने त्यो शक्ति 8.5 वर्ष भारतमा बस्यो, आउट अफ 10 इयर्स। एउटा भारतले गराएको सन्धिमा 12 बुँदे सहमतिमा अरू संवैधानिक, म संवैधानिक निकाय भन्छु त्यो बेलाका 7 दलहरूलाई, किनभने त्यतिखेरको संविधानले संविधानमा दिएको व्यवस्था अनुसारको काम गरिरहेका थिए तिनीहरूले। त्यसैले ती राजनीतिक दलहरू संवैधानिक निकाय थिए। नेपाल राष्ट्र र भारत राष्ट्र दुइटैले आतंककारी घोषणा गरेको माओवादीसँग सन्धि गरेका थिए। तिनीहरूको यो शासन व्यवस्था छ। उनीहरूले भारतले अराए अनुसारको यो देशमा आन्दोलन गरे, यसमा शङ्का छैन। अब शङ्का नगर्नुहोस्, एउटा रिसर्चको विद्यार्थीको नाताले म एउटा तपाईँको इन्टरनेसनल जर्नलको एडिटरको रूपमा पनि काम गरिरहेको छु। रिसर्च गरेर साइटेसन र प्रमाण राखेर म प्रमाणित गरिदिन सक्छु, जसले पनि सक्छ, पब्लिक डोमेनमा उपलब्ध प्रमाणहरूले उहाँहरू भारतको निर्देशनमा यो देशलाई यहाँ पुर्याउन सफल हुनुभयो। अब अनौठो कुरो यही छ, तपाईँले अघि गर्नुभएको प्रश्न, उहाँहरू भारतको निर्देशनमा यहाँसम्म आउनुभयो, त्यही अनुसार संविधान बनाउनु भयो। अब भारत यतिखेर फेरि रिसाएको छ, उहाँहरूसँगै नयाँ सत्ता त छैन।
त्यो रिसाउनु पर्ने कारण चाहिँ के हुन सक्छ?
एक्ज्याक्टली मेरो प्रश्न यही हो। म हिजो आज तपाईँको अखबारहरूमा त मैले लेखेको प्रायः छापिँदैन, पठाउँछु फालिदिन्छन्, सोसल मिडियामा लेखिरहेको छु, एउटा आफ्नै साइट चलाउँछु, त्यसबाट गर्छु। तर मैले नबुझेको कुरो हेर्नुहोस्, नेपालले यो भारतले नेपालमा योभन्दा अगाडि पनि नाकाबन्दी लगाएको छ 2027 सालमा। त्यतिखेर औपचारिक रूपमा मैले यस कारणले तिमीमाथि दबाब दिँदैछु नाकाबन्दी गरेर भनेर भारतले भनेको थियो, वा नेपाल सरकारले जानकारी दिएको थियो नेपाली जनतालाई। 45 सालमा गरेको नाकाबन्दी अफिसियल थियो, हाम्रो सन्धि ल्याप्स भएको हुनाले नाकाबन्दी भएको थियो, हामीलाई थाहा थियो, भारतीय सरकारलाई पनि थाहा थियो, हाम्रो सरकारलाई पनि थाहा थियो, र हाम्रो सरकार र भारत दुइटैले नेपाली जनतालाई जानकारी दिएका थिए। भारत यस कारणले रिसाएको छ है, त्यसैले नाकाबन्दी गरेको छ भनेर कारण थाहा थियो हामीलाई, नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपाल सरकारलाई, भारतलाई पनि। अहिले गरेको नाकाबन्दी किन हो बताइएको छैन। सबभन्दा ठुलो प्रश्न यो हो। र अनौठो कहाँ छ भने तिनै मान्छे सत्तामा छन्। 45 सालमा त राजा थिए, उनीसँग भारत रिसायो यस कारणले भन्ने हामीलाई थाहा थियो। तिनलाई फालेर नयाँ मान्छेलाई सत्तामा ल्यायो भारतले 47 सालमा। भारतले ल्याएको भन्छु म, ठोकुवा गर्छु, प्रमाणित छ, डिटेल प्रमाण यतिखेर नचाहिएला, पब्लिक डोमेनमा उपलब्ध छ। यिनीहरूलाई 12 बुँदे गरेर 62 63मा आन्दोलन गराएर फेरि सत्तामा भारतले पुर्यायो। सत्तामा मात्रै पुर्याएन, यो देशको सार्वभौम सत्ता यिनीहरूको हातमा दियो, जनताको हातमा भनेर भनिएको मात्रै छ। अहिलेको संविधान र अहिलेको व्यवस्थाले देखिरहेछ, सरकारभन्दा माथि एउटा संयन्त्र जब बन्छ भने यो संविधान अनुसार देश चल्दैन।
तर जो प्रजातन्त्र हामी भन्छौँ नि, त्यो प्रजातन्त्रमा जनताले निर्वाचित गर्छ र आफ्नो जो अधिकार छ प्रत्यायोजन गर्छ। त्यो निर्वाचित मेरो प्रतिनिधित्व चाहिँ यो जनताको प्रतिनिधि हो, अर्थात् मैले सेलेक्ट गरेको मानिसले मेरो अधिकार प्रयोग गर्छ है भनेर दिएको हुन्छ।
हो
त यी जो मानिस तपाईँ यिनीहरूलाई चार्ज गरिरहनु भएको छ, यी जनताबाट निर्वाचित छ नि त, फेरि देखेका छौँ नि त हामीले। अनि उसले त्यो अधिकार प्रयोग गर्दा त्यो जनताका खातिर भएन, त्यो जनताले निर्वाचित गरेको व्यक्तिले गर्ने अधिकार, प्रयोग गर्ने अधिकार त्यो ठिक होइन र भने एज अ प्रजातन्त्रको हामी जो कुरा गर्छौँ, अहिले त लोकतन्त्र भनिन्छ, हिजो प्रजातन्त्र भनिन्थ्यो भने त्यो भन्नेहरूले भन्छन्, जो दुवै प्रयोग गर्न सक्छौँ हामी, किनभने एज अ डेमोक्रेसीको शाब्दिक अर्थ जे लगाउँदा नि भयो।
हो हो हो, ठिक भन्नुभयो। आजकल प्रजातन्त्र भन्नु हुँदैन, कुटलान भन्ने डर, लोकतन्त्र भन्छन्। अब एक्ज्याक्टली तपाईँले भन्नुभएको ठिक हो। म राजनीति शास्त्रको विद्यार्थी हुँ। जनता सर्वोच्च हुन्छ, जनता भनेको संविधानभन्दा माथि हुन्छ। त्यही जनताले संविधान च्यात्न सक्छ, फेरि बनाउन सक्छ। हामीले जति अनुभव संसारमा कमै देशले गरेका छन्, त्यो सही भन्नुभयो तपाईँले। तर जनताको प्रतिनिधिको रूपमा केही व्यक्ति वा केही निकाय सिर्जना भइसकेपछि त्यसले बनाएको कानुनको अधीनमा त्यो पनि बस्नुपर्छ। प्रजातन्त्रको आधारभूत कुरा हो। त्यसलाई रुल अफ ल भन्छ अङ्ग्रेजीमा, रुल बाई ल भन्न पाइँदैन। अहिले के भइरहेको छ भने अस्ति भर्खर पनि भएको छ, योभन्दा अगाडि 12 पटक संशोधन भएको अन्तरिम संविधानलाई एक पटक दुई चारजना नेता बसेर सहमति भन्ने गरेर संशोधन गर्नुभयो। योभन्दा अगाडिको लोकतन्त्रै भन्नुभएको थियो र हामी जनताबाट निर्वाचित प्रतिनिधि भन्नुभएको थियो, सार्वभौम जनताको प्रतिनिधि। जनता सार्वभौम जनता हुन्छ मान्छु, तर त्यसले निर्वाचित गरेर पठाइसकेको प्रतिनिधिले पनि स्थापित कानुनको अधीनमा बस्नै पर्छ। यदि बस्नुहुन्न भने त्यो रुल अफ ल हुँदैन, रुल बाई ल हुन्छ। उदाहरणको लागि हामीले अस्ति पनि गलत तरिकाले संविधान संशोधन गर्यौँ, एकजना मान्छेलाई कुनै पदमा नियुक्ति गर्न संविधान संशोधन गर्यौँ, त्यो रुल अफ ल होइन, रुल बाई ल हो। उहाँहरूले आफूलाई संविधानभन्दा माथि ठान्नुभयो, अहिले पनि त्यही भइरहेको छ हैन। तपाईँको हेर्नुहोस्, सरकारभन्दा माथि एउटा कुनै संयन्त्र छ, के हो यो? रुल अफ ल हो। सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिले गर्ने शासन भनेको त्यो कानुनको अधीनमा बस्नुपर्छ उहाँहरूले कि त्योभन्दा माथि बस्ने हो? गलत हो। त्यसैले भारत यतिखेर रिसायो किन? प्रश्न फेरि म त्यहीँ आउँछु। भारत किन रिसायो भन्ने कुरा हाम्रो सरकारले जानकारी दिनुपर्छ नेपाली जनतालाई। म नेपाली नागरिकको तर्फबाट मागिरहेको छु 2 महिनाले पब्लिक डोमेनमा, कसैले दिएको छैन। म भनेको सम्पूर्ण नेपाली नागरिक हैन। किन रिसाएको छ भारत, किन नाकाबन्दी गरिरहेको छ? हाम्रो सरकारको प्रधानमन्त्रीले भारतले नाकाबन्दी गर्यो भनिरहनु भएको छ हैन, जनताले भोगिरहेको छ, तर भारतले किन नाकाबन्दी गर्यो भन्नुभएको छैन। उनले भनेको हामीले मानेनौँ, हामी स्वाभिमानी जनता, राष्ट्रवादी सरकार, हामी राष्ट्रवादी पार्टीहरूले सरकार बनाए के अरे संविधान बनाएको हुनाले भारत रिसायो भन्नुभएको छ। त्यसो भए भारतले 12 बुँदे गरेर यहाँसम्म ल्याएर उसले जे जे भन्यो त्यो त्यो गर्न उहाँहरूले हुने, त्यसलाई गर्व मान्ने। यतिखेर भारतले केमा चाहिँ चित्त बुझाएन, बाहिर आएको छ अनौपचारिक रूपमा। यो कुटनीतिमा त नन पेपर भन्ने गरिन्छ, बाहिर आएको कुराहरूले हेर्दा त त्यो सन्धि सम्झौता सम्बन्धी धारा चाहिँ किन राखिस् भनेर रिसाएको अरे भनेर सुनिएको छ। यो पुष्टि भएको छैन, छाँटकाँट पनि त्यस्तै देखिन्छ।
त यस्तो बेलामा जो जसलाई हामी शासक भनिरहेका छौँ नि, त्यो शासकहरूले अफिसियल्ली पब्लिकलाई भन्नुपर्छ कि नभन्दा ठिक हुन्छ त यस्तो अवस्थामा?
भन्नै पर्छ।
भारत रिसाएको छ, ओके, हामी देखिरहेछौँ, हामी दैनिक भोगिरहेछौँ, होइन? तपाईँ हामी सडकमा हिँड्दा देखेका छौँ, हाम्रो भान्सामा असर परेको छ, सबतिर तपाईँको अपरेसन गर्न नसक्ने स्थिति हामी सबैलाई थाहा छ। भने हामीलाई सरकारले नेपालको सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिले बनाएको संविधान अनुसार निर्माण भएको सरकार र वा त्यो सरकारभन्दा माथि बसेको अर्को एउटा संयन्त्र छ। यिनीहरूले बताउनु पर्यो भारतले हामीलाई नाकाबन्दी किन गर्यो। नाकाबन्दी यी नेताहरूलाई भएको त मैले देखाएको छैन। हेर्नुहोस्, म त साइकल चढ्छु भारतको नाकाबन्दीभन्दा अगाडि हो।
त एउटा प्र्याक्टिकल कुरा गरौँ न, जस्तो भारतसँग हाम्रो सम्बन्ध मानिलिनुहोस् बिग्रियो अरे, त हामीसँग अरू विकल्प पनि छैन, त त्यो थप सम्बन्ध सुधार गर्नका लागि एज हाम्रा शासक पक्षले अथवा यसको विकल्प प्रयोग गर्नका लागि शासक पक्ष र राजनीतिका अगुवाहरू जसलाई हामीले निर्णायक ठानिरहेका छौँ, यो पक्षले चाहिँ गर्नुपर्छ के त? एउटा निकास त दिनु पर्ला नि त, होइन? कुनै न कुनै वे आउट के।
यसो छ, दुईटा तपाईँले प्रश्न गर्नुभयो, निकास शब्द प्रयोग गर्नुभयो, यो 10 वर्षमा खुब प्रयोग भएको छ, सहमति, निकास, समावेशिता, यस्ता खुब एकदम जार्गन प्रयोग भएको छ। ठिक छ, निकास शब्द नै प्रयोग गरौँ। अहिले तत्काल हामी नागरिकलाई चाहिएको निकास भनेको जनजीवन सामान्य हुनु पर्यो। त्यो भनेको जनजीवन अहिले हामी कष्टकर अवस्थामा हामी अहिले बाँच्नु परेको प्रमुख कारण भनेको भारतको नाकाबन्दी प्रत्यक्ष हामीले भोगिरहेको त्यो हो। पहिलो निकास त्यसलाई दिनु पर्यो। त्यो निकासको लागि सबभन्दा पहिले हाम्रा राज्य सञ्चालकहरूले, राज्य सञ्चालक भन्छु म, सरकार मात्र भन्दिनँ, किनभने सरकारभन्दा माथि अर्थोक छ यो देशमा, यिनीहरूले बताउनु पर्यो।
त्यो राज्य सञ्चालकहरूले नि त के गर्ने त? यो जनजीवन सामान्यीकरण गर्नका लागि उनीहरूले भनेको विषयलाई सम्बोधन गर्ने, आफू तल परेर भए पनि सम्बोधन गर्ने कि या थप स्ट्यान्ड लिने या अर्को तेस्रो कुनै विकल्प, अर्को विकल्प प्रयोग गर्ने त?
होइन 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 होइन, तपाईँ उफ्रिन पाउनुहुन्न एकैचोटि। यदि 4 तल्ला माथि चढ्नु छ घरमा भने पहिलो तल्लाबाट सुरु गर्नुपर्छ। त्यसैले सबभन्दा पहिलो काम उहाँहरूले गर्नुपर्ने स्टेप बाई स्टेप काम गर्नु। सबभन्दा पहिले भारतले नेपाल विरुद्ध, नेपाल राष्ट्र विरुद्ध, नेपाली जनता विरुद्ध नाकाबन्दी यतिखेर किन लगाइरहेको छ, औपचारिक रूपमा नेपालका राज्य सञ्चालकले नेपाली नागरिकलाई जानकारी दिनु पर्यो। यो जानकारी उहाँहरूलाई छ भनेर म ठोकुवा गर्छु, किनभने भारतले मैले नाकाबन्दी गरेको छुइनँ भन्छ, तर नाकाबन्दी व्यवहारमा छ, हामी सबैलाई थाहा छ।
त्यो नाकाबन्दीको कारण कुनै हिडन एजेन्डा पनि छ, त्यो शासकहरूलाई थाहा छ, होइन?
केही छ त्यो हिडन कुरा, त्यो यिनीहरूलाई थाहा छ। होइन भने भारत रिसायो, भारत तिमीले भनेको मानिन त्यही भएर तिमी रिसायो भन्ने किसिमले उहाँहरू बोलिरहनु भएको छ भने उहाँहरूलाई थाहा छ, त्यो कुरा बताउनु पर्यो।
एक पहिलो स्टेप,
त्यसले एउटा प्रश्न, पहिलो चरण तुरुन्तै बताउनु पर्यो त्यो भारतले चाहेको के हो। यदि भारतले नेपाल राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डतामा असर पर्ने कुरामा रिसाएको हो भने भारतसँग हामीले जेसुकै गर्नुपर्छ, मर्न पनि तयार हुनुपर्छ। यसको मतलब युद्ध गर्नुपर्छ म भनिरहेको छैन। भारतले हामीसँग हाम्रो क्षेत्रीय अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रतामा असर पर्ने कुनै माग गरिरहेको छ, त्यसमा दबाब दिइरहेको छ भने
पक्ष प्रतिपक्ष एज अ नेपाली जन, नेपालका राजनीतिक तागतहरू सबै एक ठाउँमा उभिनु पर्यो।
प्रत्येक नागरिक एक हुनुपर्छ। प्रत्येक नागरिक एक ठाउँमा उभिनुपर्छ र भारतलाई खबरदार भन्नुपर्छ र विश्व समुदायलाई बताउनुपर्छ, भारतले म स्वतन्त्र राष्ट्रमाथि यसले मलाई मनपरी गर्यो, यसले मेरो देशलाई, यसले आफ्नो भूमि के अरे आफ्नो भूमि ठान्यो, मनपरी गर्यो भनेर अन्तर्राष्ट्रिय समुदायलाई बताउनुपर्छ।
पहिलो यस
नाकाबन्दी गर्यो भनेर अन्तर्राष्ट्रियकरण गर्ने बेकार हो, वाहियात हो, यो किन गर्यो त्यो बताउनु पर्यो। एउटा प्रश्न। यदि त्यस्तो होइन, भारतले नाकाबन्दी गर्ने कारण जुन हिडेन भन्नुभयो शब्द अङ्ग्रेजी तपाईँले प्रयोग गर्नुभयो, भित्री गाँठी कुरा, यदि हाम्रो सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा असर नपर्ने तर दूरगामी असर पर्ने, हामीलाई प्राकृतिक स्रोत होला, अरू कुरो विभिन्न विषय होला, त्यस्तो हो भने जनतालाई बताउनुहोस्, जनतालाई विश्वासमा लिनुहोस्। 2 करोड 60 लाख अथवा 3 करोड कति छौँ हामी नेपाली, प्रत्येक नागरिक है, यी इन्क्लुडिङ एनजिओ र आइएनजिओ। म फेरि भन्छु, नेपालमा अहिले सञ्चालित एनजिओ र आइएनजिओले नेपालको सत्ता परिवर्तन गरिरहेको छ, विदेशीमा नेपालको पदाधिकारीलाई जेल हालिरहेको छ, त्यसैले त्यो पावरफुल छ, त्यसलाई समेत विश्वासमा लिनुहोस्। प्रत्येक नागरिकलाई र भारतसँग डिल गर्नुहोस्।
त्यो आइएनजिओ भनेको त त्यो आइएनजिओकै इन्ट्रेस्टमा चल्छ नि त, फेरि यहाँको सरकारलाई के सहयोग गर्छ?
त्यसैले नेपालको सैनिक पदाधिकारीलाई विदेशमा जेल हाल्छ, काठमाडौँमा बसेर इमेल गरेर र फोन गरेर। त्यसैले त्यसलाई पनि नेपाली नागरिक होस् त पनि यहाँ आइज भनेर विश्वासमा लिनुहोस् र भारत विरुद्ध होइन, भारतसँग डिल गर्नुहोस्। तर सार्वभौम सत्ता सम्पन्न नेपाली राष्ट्रलाई कुनै पनि आँच आउने कुरो हो भने बताउनुहोस्, गाठी कुरो पहिले बताउनु पर्यो। यसै चिच्याएर मोह पत्याउनेवाला छैन।
तर एउटा बताइदिनुहोस् त, जब हामीसँग हुती छैन भने नि त्यो अन्तर्राष्ट्रिय समुदायलाई त्यो गुहारेर त्यो त खालि बलियाका मात्रै अनुयायी हुँदैन।
होइन होइन, ए होइन, अहिले तपाईँ
तपाईँ अहिले इन्टरनेसनल कम्युनिटी जो शासकहरू जो बलवान छ, संसार बलवानको पछि दौडिरहेछ, त्यस्तो अवस्थामा हामीलाई सहयोग प्राप्त हुने अवस्था होला?
ए होइन, त्यस्तो होइन, ए होइन, तपाईँले जुन दुईटा कुरो भन्नुभयो, एउटा अन्तर्राष्ट्रिय समुदाय शब्द प्रयोग गर्नुभयो। अन्तर्राष्ट्रिय समुदाय भनेको त्यो समुदाय हो, ती देशहरू हुन् जो संसारमा शक्तिशाली छन्। कोही क्षेत्रीय रूपमा आफ्नो वरिपरि दादागिरी गरेर बसेका छन्, कोही संसारभरि दादागिरी बसेका छन्। उनले जे चाह्यो त्यो सत्य हो,
त्यो दादाको पछि नै अर्को अर्को दादा पनि लाग्छ।
सबै हिँड्नुपर्छ। एक्ज्याक्टली उनले जे भन्छ त्यही गर्छ। अहिले भारतको 125 करोड जनताको बजार गुमाएर नेपालीलाई कसैले माया गर्नेवाला छैन। यो तपाईँले भनेको एउटा प्रश्न। तर अन्तर्राष्ट्रिय समुदाय भनेर हामी कसलाई भन्दैछौँ? हामी कूटनीतिक रूपमा झुट बोल्दैछौँ। हाम्रो सत्ताले कूटनीतिक मर्यादा कायम राखेको छैन। नेपाल राष्ट्र, नेपालका मन्त्री, नेपालका प्रधानमन्त्री, नेपालका सचिव वा जिम्मेवार पदाधिकारी वा राजदूतले के बोल्दैछन् अन्तर्राष्ट्रिय समुदायले सुन्ने गरी? एउटा अखबारमा छापिएको समाचार पनि त अन्तर्राष्ट्रियकरण हो नि त। के बोल्दैछन् भन्दा विश्वसनीयता छैन। उदाहरणको लागि ल्याटेस्ट पछिल्लो उदाहरण हेर्नुभयो भने नाकाबन्दीकै सन्दर्भमा हाम्रो भारतमा भएका राजदूतले नाकाबन्दी गरेको छैन भन्नुभयो। हाम्रो परराष्ट्र मन्त्रीले अस्ति जेनेभामा गएर नाकाबन्दी गरेको छ भन्नुभयो, देशको नाम लिनु भएन, के के गर्नुभयो। अब तपाईँ परराष्ट्र मन्त्रीको आधिकारिक कुरो हो भन्ने मान्नुहुन्छ कि राजदूतको कुरा मान्नुहुन्छ? प्रधानमन्त्रीले अघोषित नाकाबन्दी भन्नुहुन्छ। अब तपाईँ र म आम नागरिकले पत्याउन नसक्ने गरी जब राज्यका पदाधिकारी बोल्छन् भने विश्व समुदायले तपाईँलाई कसरी पत्याउँछ? नेपालीलाई पत्याउँदैन। यदि तपाईँ सत्य हुनुहुन्छ भने पनि कमसेकम सही बोल्नुहोस् न, एउटा भोइस बोल्नुहोस् न। नेपाल राज्य सिंहदरबारको आवाज कुन हो? प्रधानमन्त्रीले बोलेको कुरा सही हो कि परराष्ट्र मन्त्रीले बोले हो कि राजदूतले बोले हो कि सचिवले बोले हो?
हामी मतैक्य छैनौँ हरेक विषयमा, त्यो एउटै धारणा बनाउँदैनौँ।
त्यसले गर्दा विश्वसनीयता गुमेको छ। नेपालीले के भन्छ केही ठेगानै छैन। आज मानिलिउँ एकछिनलाई विश्व समुदाय युएन होला वा EU होला, अमेरिका होला, चाइना होला, हाम्रा मित्र राष्ट्र संसारमा थुप्रै छन्। उनीहरूले हामीलाई विश्वास कसरी गर्ने? कसले भनेको पत्याउने उनीहरूले? एउटा पक्ष
बडा हामी त अप्ठ्यारोमा परेछौँ,
अप्ठ्यारोमा परेका होइनौँ, पारिएको हो।
टेक्ने न समात्ने जस्तो नि होइन। अन्तर्राष्ट्रिय कम्युनिटी बलवानको पछि दौडिन्छ स्वाभाविक रूपले।
एक्ज्याक्टली स्वाभाविक हो।
त्यो अहिलेको 21औं शताब्दी व्यापार व्यवसाय यस्तैका लाभका पछि छन्। हामी मतैक्य छैनौँ, जसको परिणाम अर्को समुदायले अर्को तागतले खेलिरहेको छ। बडा अप्ठ्यारोमा परेछौँ अघि।
एक्ज्याक्टली त्यसैले तपाईँ भारतसँग शत्रुता किन गरिरहनु भएको छ त्यो बताउनुहोस्। हाम्रा मन्त्री प्रधानमन्त्री बडा ठुलो स्वरमा भारतको आलोचना गरिरहनु भएको छ। त्यही भारतको निर्देशनमा उसैले दिएको आदेश पालना गरेर यहाँसम्म आइपुग्नुभयो। हेर्नुहोस्, त्यतिखेर मलाई सम्झना छ 63 सालको आन्दोलनपछि राजा ज्ञानेन्द्रले अवैधानिक रूपमा, म 2047 सालको संविधान कायम थियो त्यो बेला, अवैधानिक रूपमा पुनर्स्थापना गरेको प्रतिनिधि सभा, त्यो पुनर्स्थापना राजालाई गर्ने अधिकार थिएन, गराइयो आन्दोलनको बलमा, बलजफ्ती गरियो, गलत काम थियो। यद्यपि त्यो संविधानै च्यातेर फालियो, च्यातेर फालेपछि अर्कै कुरा हो, तर कायम रहेसम्म पालना गर्नु पर्थ्यो, त्यो गरिएन, राजाले पनि उल्लङ्घन गरे। त्यसरी पुनर्स्थापना गरिएको प्रतिनिधि सभामा भारतीय नेतालाई ल्याएर हाम्रो सांसदको हाराहारीमा ल्याएर बसाइएको थियो। सम्झिनु भएको छ? मैले टेलिभिजनमा देखेको थिएँ। त्यो हैसियतका हाम्रा अहिलेका राज्य सञ्चालकहरू आज भारत विरुद्ध किन कुर्लिँदैछन्? गाँठी कुरा चाहियो मलाई, म नेपाली नागरिक एउटा। त्यसपछि भारतले मागेको के हो प्रश्न हुन्छ। त्यसपछि विश्व समुदायलाई बोलाउँदा एउटै भाषा बोल्नुहोस् है फेरि, त्यो भनेको त्यो एनजिओ, आइएनजिओ, मानव अधिकार कर्मी, सरकार, अनि त्यसपछि आम नागरिक, प्राध्यापक, विश्लेषकले फरक कुरा बोल्नु हुँदैन, एउटै कुरा बोल्नु पर्यो, विश्वास लिनु पर्यो राज्यले। पहिलो कुरो विश्वसनीयता कायम गर्नुहोस्। तपाईँ राज्य सञ्चालन गरिरहनु भएको छैन। एउटा तपाईँको गुन्डाहरूको भिड, ग्याङ भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो त होइन नि राज्य सञ्चालन। त्यसरी किन बोल्नुहुन्छ? एउटाले एक थोक बोल्छ, अर्कोले अर्को थोक बोल्छ।
राष्ट्रिय एउटा धारणा बन्नु पर्यो, एकै खाले विचार व्यक्त हुनु पर्यो, जसले गर्दा हामी एक ठाउँ छौँ, एक ढिक्का छौँ भन्ने एउटा तागत प्रदर्शित हुन्छ होइन।
बन्नु पर्यो, एक्ज्याक्टली हुनु पर्यो, बल्ल विश्वले हामीलाई पत्याउँछ।
अनि यो मधेसमा आन्दोलन लामो समयदेखि छ नि, हामी यो पीडित छौँ, नाकाबन्दी हाम्रो छिमेकीले लगाएको छ, छिमेकी भन्छ त्यहाँको असुरक्षाका कारण हामी सामान पठाउन सकिरहेका छैनौँ, त्यो ढाल त फेरि हाम्रै मानिस छन् नि त्यहाँ उभिरहेछन्।
हो हो हो,
अनि यो मधेसको आन्दोलनलाई चाहिँ हेर्ने दृष्टिकोण के भन्नुपर्छ नि, बताइदिनुहोस् त।
यस्तो त यसो हो, एकदम क्लियर छ। त्यो तपाईँलाई म फेरि 62 सालमा लान्छु। नेपालमा आन्दोलन भइरहेको थियो त्यो बेला, 12 बुँदेभन्दा अगाडि। कहिले 7 दल हुन्थ्यो, कहिले 6 दल हुन्थ्यो, कहिले 5 दल हुन्थ्यो। उनीहरूले आन्दोलन गर्दा रत्न पार्कमा आन्दोलन हुन्थ्यो कहिलेकाहीँ, र त्यो एरियामा ट्राफिक जाम पनि हुँदैन थियो। मैले भन्न खोजेको के भने केही दर्जन मान्छे भेला हुन्थे आन्दोलनमा। त्यहाँबाट पुलिसले लखेट्दा लखेट्दा बानेश्वरसम्म आन्दोलन गर्न आइपुगे, त्यतिखेर 100-200 मान्छे भेला हुन्थे। त्यो स्थिति चल्दा चल्दै यिनीहरूको हैसियत सडकमा देखिएको थियो। 20जना पुलिस गएर लखेटिदिन सक्थ्यो। 12 बुँदे सहमति भयो, दिल्लीले गरायो। त्यसपछि आन्दोलन सुरु भयो। तपाईँ हामीले देख्यौँ, भोग्यौँ। रिङ रोडभरि कर्फ्यू लगाउँदाखेरि पनि पचासौँ लाख नेपाली नागरिक राजा ज्ञानेन्द्रको शासनलाई घेर्न आए। हामीले देखेको, मैले खालि रिमाइन्ड गराएको, स्मरण मात्रै गराएको। के गरी भयो त्यो? केही दिनभित्र 2-4 दिन अगाडिसम्म ट्राफिक जाम नहुने आन्दोलन काठमाडौँमा भइरहेको थियो। दिल्लीमा सम्झौता हुन साथ लाखौँ लाख मान्छे सडकमा कसरी आए?
हामी त्यति कमजोर छौँ, अर्काले प्रयोग गर्नासाथ हामी प्रयोग हुन्छौँ, अनि अर्काले फेरि ल है भनेर यस्तो थामथुम गरिदियो भने फेरि हामी थचक्क बसिहाल्छौँ।
एक्ज्याक्टली हामीले त्यही गरिरहेका छौँ।
हामी त्यस्तो भयौँ त।
त्यो त्यतिखेरको समय हेर्नुहोस्, कुन मितिसम्म ट्राफिक जाम नहुने आन्दोलन थियो, कुन मितिदेखि जनसागर शब्द प्रयोग भएको थियो, कसरी आयो? एउटा उदाहरण, मैले नेपाली नागरिकको
जनसागर फेरि उर्लेकै पनि थियो, देखिन्थ्यो नि त होइन त्यो तस्बिरमा, त्यो झलझल सम्झिनुहोस् त।
त्यो भिन्नता थियो, म भन्दैछु त, त्यहाँ थियो, लाखौँ मान्छे थिए होइन। तर त्योभन्दा ठिक्क 3 दिन अगाडि वा 4 दिन अगाडि, दिल्ली सम्झौताभन्दा अगाडि ट्राफिक जाम नहुने आन्दोलन पनि थियो नि। मैले खालि डिफरेन्सलाई ध्यान दिनुहोस् मात्र भन्न खोजेको हो, को कोबाट प्रयोग भयो मैले आरोप लाउन खोजेको होइन। तपाईँ प्रयोग शब्द गर्नुहोस् नगर्नुहोस् त्यो श्रोतालाई छोडिदिनुहोस् होइन। त स्थिति के थियो? नारायणहिटी दरबारलाई फालियो। कतिसम्म गरियो भने हेर्नुहोस्, म एउटा सिम्बोलिक कुरा भन्छु यहाँ, म कुटनीतिको विद्यार्थी हुँ, कुटनीतिमा ठुलो अर्थ हुन्छ। तपाईँ छिटो मर्नुहुन्छ भन्यो भने मान्छे रिसाउँछ, तपाईँको आयु कम छ भन्यो भने रिसाउँदैन। कुरो त उही हो नि। त्यति ठुलो अर्थ हुन्छ कुटनीतिमा। नेपालमा राज संस्था फालेपछि त्यो नारायणहिटी दरबार जुन राज संस्थाको प्रतीक थियो, जहाँ राजा बस्थे नि, जो शासक थियो, पञ्चायतकालमा सार्वभौम सत्ता सम्पन्न थिए राजा, संविधानभन्दा माथि हुन्थे, 47 सालले संविधानको अधीनमा ल्यायो। त्यसैले नारायणहिटी दरबार नेपालको शासन सत्ताको एउटा प्रतीकको रूपमा थियो। संविधानले पनि 47 सालको संविधानले एउटा प्रतीकको रूपमा लिएको थियो। त्यो राज संस्था फालेपछि नारायणहिटी दरबारको वरिपरि पर्खालमा बिहान 2 बजे र 4 बजेदेखि पासपोर्ट के वितरण गर्ने नाटकको नाममा हजारौँ जनतालाई भेला गरेर वरिपरि मुत्न लगाइयो। गलत शब्द प्रयोग गर्दैछु, के तपाईँको औपचारिक शब्द भनेको पिसाब गर्न लगाइयो। कसले गरेको थियो त्यो? तपाईँ हामीले सधैँ देखेका छौँ, पब्लिकको हजारौँ भिड हुने ठाउँमा पनि वरिपरि पर्खालमा त्यसरी फोहोर गरेको देखिन्न। नारायणहिटीमै किन गरियो? तिम्रो दरबारमा तिम्रै जनता लगाएर म यसो गर्न सक्छु भनेर दिइएको सङ्केत थियो। मैले बुझेको, we should agree to disagree. तपाईँ मसँग सहमत हुनुहोस् नहुनुहोस् मलाई थाहा छैन, म त्यसरी व्याख्या गर्छु। यसमा कुटनीतिको ठुलो महत्त्व, कुटनीतिमा यस्ता कुराको ठुलो महत्त्व हुन्छ भने अल्टिमेटली हामीले के गर्यौँ? भारतको निर्देशनमा सत्तामा गयौँ, भारतको निर्देशनमा चुनाव गरायौँ होइन। एक थरीले मानव अधिकारको नाममा रोम विधानमा सही गर्नुपर्छ, हेग लानुपर्छ जस्ता कुरा उठिरहेको बेला भारतले तपाईँको औपचारिक अनौपचारिक देखिएर नदेखिएर त्यो हेग लानुपर्ने खालका मान्छे र सत्ता के अरे सङ्गठनहरूलाई बचाउनको लागि शान्ति प्रक्रिया, शान्ति प्रक्रिया, शान्ति प्रक्रिया, राजनीतिक स्थिरता, लोकतन्त्र भनेर थामथुम पारेर अगाडि ल्याएर यहाँ ल्यायो। आज किन यस्तो? जवाफ दिनुपर्छ।
बडा इन्ट्रेस्टिङ कुरा तपाईँले लाक्षणिक रूपमा त्यो जो त्यहाँको फोहोर
लाक्षणिक मात्रै होइन, ठुलो महत्त्व हुन्छ। दरबारमा नेपाली नागरिकलाई बोलाएर हजारौंको सङ्ख्यामा भेला गरेर वरिपरि पिसाब फेर्न लाउने, त्यसको अर्थ हुँदैन कुटनीतिमा, त्यसको अर्थ हुन्छ। त्यो कुरो किन बुझ्नु भएन उहाँहरूले? आज राष्ट्रपति हुनुहुन्छ शीतल निवासमा, भोलि अर्को कसैले केही गरेर शीतल निवास वरिपरि त्यसै गर्देला, सिंहदरबार वरिपरि त्यसो गर्देला। तर ख्याल गर्नुहोस्, यहाँ सत्ता भनेको मनपरी चल्ने कुरा होइन। त्यो कुरा नेपालका शासन सञ्चालन गर्नेलाई मात्र होइन, भारतले पनि अब चाहिँ बुझ्नु जरुरी छ।
तर अब मधेसमा नै, मधेसमा आन्दोलन निरन्तर समय लामो समयदेखि झन्डै 100 दिन नागिसक्यो, जारी छ।
100 दिन नागिसक्यो।
नाकाबन्दी त्यो त्यसैलाई पनि एउटा छिमेकीले बेस बनाएर नाकाबन्दी लगाएको छ, असुरक्षाको कारण दर्शाएर। अब गर्ने के त? हाम्रै नेपाली नागरिक जो जसरी त्यो अगाडि आइरहेका छन्, फ्रन्टमा आउँदाखेरि हामीसँग विगतमा त्यस्ता सहमति सम्झौताहरू भएका छन् जुन सहमति र सम्झौता कार्यान्वयनको विषयलाई उनीहरूले प्रधान बनाएर आएका छन्। अब यस्तो अवस्थामा गर्ने के त?
ए यहाँनिर तपाईँले नाकाबन्दी शब्द प्रयोग गर्नुभयो, मलाई एउटा कुरो स्मरण गराउन मन लाग्यो तपाईँलाई जीवरामजी। 2047 सालमा भारतले नेपालमा, 2027 सालमा भारतले नेपालमाथि नाकाबन्दी गर्दा त्यतिखेरका सत्ता विरुद्ध आन्दोलन गर्नेहरू केही राजनीतिक शक्तिहरू थिए जो भारतमा बस्थे, त्यहाँका तिनका ठुला नेताहरू, उनीहरूले त्यतिखेर भारतका अखबारमा अन्तर्वार्ता दिएर भारतले नेपालको राजाको शासनलाई दबाब दिनलाई नाकाबन्दी गर्नु ठिक थियो भनेर बोलेका थिए। कसैलाई इच्छा छ भने त्यतिखेरको भारतीय अखबार पल्टाएर खोजे हुन्छ।
27 सालको होइन,
27 सालमा एक, 45 सालमा विदेशी नेता, भारतीय नेतालाई, पूर्व प्रधानमन्त्री भारतका त्यतिखेर तिनलाई बोलाएर, चन्द्रशेखरलाई बोलाएर, हो काठमाडौँमा बोलाएर नेपालको राज संस्थाप्रति अमलो ठड्याएर आन्दोलन गर्न लगाइएको थियो र नेपाललाई आन्दोलन, नेपाल विरुद्ध नाकाबन्दी गर्नु ठिक हो भनेर वक्तव्य जारी गरिएको थियो।
चन्द्रशेखर हरकिशन सिंह सुरजितहरू चाक्सीबारीमा।
भारतीय अखबारहरूमा अन्तर्वार्ता दिइएको थियो त्यतिखेरका आन्दोलनकारी नेताहरूबाट। 2062 सालको आन्दोलन सुरु हुने बेलामा, सुरु भएपछि नेपालका 7 दल आन्दोलनकारीहरूले नेपाली काङ्ग्रेसको लेटर हेडमा चिठी लेखेर अन्तर्राष्ट्रिय समुदायलाई ज्ञानेन्द्रको निरङ्कुश शासन विरुद्ध आर्थिक नाकाबन्दी लगाइदिनुहोस् भनेर चिठी पठाउनु भएको थियो। कतिको जानकारी छ नेपाली जनतालाई? मलाई थाहा छैन, खोजेर हेर्नुहोस्, पब्लिक डोमेनमा छ। अहिले त खोज्न सजिलो छ, इन्टरनेटमा जानुहोस्, गुगलमा खोज्नुहोस्, भेट्नुहुन्छ। चिठी लेख्नु भएको थियो आर्थिक नाकाबन्दी।
ए भनेपछि यो मधेस आन्दोलन यो परम्परागत पक्षलाई बहुत
एकछिन, होइन होइन होइन, यो फरक हो, अलिकति म फरक कुराले भन्दैछु। अहिले सत्तामा भएकाहरूले अनुरोध गर्नुभएको थियो राजा ज्ञानेन्द्रको सत्ता विरुद्ध नाकाबन्दी गरिदिनुहोस्, आर्थिक नाकाबन्दी। त्यो भनेको बाहिरबाट आउने अनुदान, सहयोग, पैसा तिरिसकेको हतियार, सामग्री समेत रोका भएको थियो। उहाँहरूले चिठी लेखेर भन्नुभएको थियो, अन्तर्राष्ट्रिय समुदाय भनेको भारत, चीन, EU, के बेलायत, अमेरिका, कला कला चिठी पठाउनु भएको थियो उहाँहरूले। उहाँहरूलाई थाहा छ, पब्लिकलाई, जनतालाई पनि थाहा छ, जसको स्मरण शक्ति छ त्यसलाई थाहा छ, जसले स्मरण शक्ति गुमायो त्यसलाई थाहा छैन। अहिले आन्दोलन गरिरहेका मधेसी नेताहरूले त्यो बोर्डरमा बसेर, म काठमाडौँमा बसेर मैले हेरेको मिडियाबाट मैले के जानेको छु भने अहिलेसम्म है सार्वजनिक भएका कुरा, गोप्य मलाई थाहा छैन, यी मधेसी नेताहरूले भारतलाई वा कसैलाई नेपालको काठमाडौँबाट सञ्चालित शासकहरूलाई नाकाबन्दी गरिदिनुहोस् भनेर चिठी लेखेको जानकारीमा छैन। उहाँहरू मै नाकाबन्दी गर्दैछु भन्नुभएको छ। त्यसैले आधारभूत रूपमा फरक छ। नेपाल राष्ट्र र जनता विरुद्ध नाकाबन्दी गर्नुहोस्, गरेको ठिक हो भन्नेहरू यतिखेर सत्तामा छन् र यो सत्ताको विरुद्ध नाकाबन्दी गरिरहेका छन् एक थरी, जसलाई मधिसे भन्थ्यौँ हामी, अहिले मधेसी भन्छन्। उहाँहरूले कमसेकम औपचारिक रूपमा विदेशीलाई नेपाल राष्ट्र विरुद्ध नाकाबन्दी गरिदेऊ भन्नुभएको छैन। त्यसैले उहाँहरू बढी राष्ट्रवादी हो,
अलिकति लात छोपेकै अवस्था रहेछ भनौँ।
उहाँहरू बढी राष्ट्रवादी हो अहिले सत्तामा बसेकाहरूभन्दा।
ए मधेसी चाहिँ बढी राष्ट्रवादी।
त्यस अर्थमा नेपाल राष्ट्र विरुद्ध नाकाबन्दी गर्नु ठिक होइन मान्छु, तर कमसेकम आफै गर्दै हुनुहुन्छ। नेपाल राष्ट्र विरुद्ध नाकाबन्दी नेपाली नागरिकले गर्दैछ, ती नेपाली नागरिक हुन्। यदि नेपाली नागरिक होइनन् भने अस्ति ती मान्छे किन मन्त्री भए? मेरो प्रश्न। भने समाधान के त भन्दा नाकाबन्दी गर्नु ठिक थियो भनेर 27 साल, 45 साल, 62 सालमा लेख्ने र भन्ने र अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नेहरूले पहिले क्षमा माग्नु पर्यो नेपाल राष्ट्रसँग, अनि मधेसीलाई गाली गर्न पाउनु पर्यो। होइन भने मधेसीलाई गाली गर्न पाइँदैन,
हक छैन त्यो किनभने उहाँहरूले त्यो हैसियत त्यो गुमाउनु भएको छ।
छैन, त्यो हैसियत छैन।
त्यसो भए मधेस केन्द्रित दलले जुन मुद्दा उठान गरिरहेछ नि मधेस प्रदेशको कुरा, यो चुरे दक्षिणलाई समग्र मधेस एक प्रदेश भन्दै दुई प्रदेश बनाउनुपर्छ भन्ने कुरा जो आएको छ नि, यसमा सहमति जनाउनु ठिक कि बेठिक नि? मैले यतातर्फ यहाँको ध्यान केन्द्रित
म त्यसलाई ध्यानै दिन्न। त्यो एक मधेस एक प्रदेश कि एक मधेस दुई प्रदेश महत्त्वपूर्ण कुरै होइन, यो बाहिर देखाउने कुरा हो। गाँठी कुरा अर्थोकै छ, जुन गाँठी कुराको कारणले भारतले नाकाबन्दी गरेछ। हेर्नुहोस्, यहाँनिर म अहिले भारतीय पक्षलाई लिन्छु। नेपालको शासन सिंहदरबार र नारायण हिटीबाट चल्थ्यो। एउटा समय थियो नारायण हिटीले मात्रै चलाउँथ्यो, अर्को समय थियो सिंहदरबारले मात्रै चलाउँथ्यो। अहिले ख्याल गर्नुहोस्, सिंहदरबारलाई आफ्नो इच्छा अनुसार सञ्चालन गर्ने नयाँ दिल्ली, सिंहदरबार विरुद्ध फेरि सिंहदरबारमा तिनै छन् जसलाई यसले उसले चलाएको थियो अस्तिसम्म, तिनी विरुद्ध नेपालको चुरे दक्षिणका एउटा समुदायका मान्छेलाई हातमा लिएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। यसले के सङ्केत गर्छ भन्दा सिङ्गो नेपाल राष्ट्रलाई सिंहदरबारले सञ्चालन गरिरहेको बेला त्यो सिंहदरबारका सञ्चालकहरूलाई इच्छा अनुसार साँचो घुमाउन सक्ने भारतले शक्ति गुमायो र एउटा समुदायलाई मात्रै समातेर सानो ठाउँमा बस्नुपर्ने बाध्य भएको छ। त्यो पनि सिँगै 22 जिल्ला होइन, मेचीदेखि महाकाली बिचको।
त के रोल प्ले गर्न चाहियो र प्रक्सी सत्ता नेपालमा खोजेको रहेछ भन्ने त्यस्तो अर्थ लाग्यो है।
उनले उसको त्यो प्रक्सी सत्ता सिंहदरबारमा थियो, अब गुम्यो यहाँबाट। अब समस्या कहाँ भयो भने भारतले आफ्नो हैसियत हालीमुहाली, अङ्ग्रेजीमा मोनोपोली भन्छन्, स्फेयर अफ इन्फ्लुएन्स भन्छन् कुटनीतिमा, राजनीति, तपाईँको अन्तर्राष्ट्रिय शक्ति समीकरणमा। नेपाल भनेको मेरो प्रभाव क्षेत्र हो, मैले जे चाहन्छु त्यो गर्छु भन्ने भारतको मान्यता र त्यो थियो पनि।
त्यो एक पटक त्यो प्रभावमा रहेको मानिस एकपटक, अलिकति यो भाषा मलाई प्रयोग गर्न अलिक अप्ठ्यारो भइरहेछ, एकपटक कसैको अनुयायी अनुचर उसको ताबेदारी गरेको मानिस त्यसको खिलाफमा कसरी जान सक्छ?
प्लिज प्लिज, त्यही हो गाँठी कुरा। त्यो तपाईँले सोध्नुभएको कसरी वा किनको जवाफ त्यहाँनिर छ जहाँनिर भारतले नचाहँदा नचाहँदै संविधान फास्ट ट्र्याकबाट जारी गरियो। भारतले तिमीले मैले इच्छा अनुसारको संविधान बनाएनौ भने म तिमीलाई ठेगान लगाइदिन्छु है, होस गर भनेर तराईमा आन्दोलन गराइरहेको थियो। ख्याल गर्नुहोस्, अहिले तराईमा आन्दोलन गर्नेहरूले 8-9 महिना अगाडि हामी काठमाडौँलाई नाकाबन्दी गरिदिन्छौँ भनेर बोलेका छन्। मिडियामा पल्टाएर हेर्नुहोस्, हाम्रै अखबारहरूले छापेका छन्, हाम्रै टेलिभिजनहरूले प्रसारण गरेका छन्, तिनीहरूको इन्टरभ्यू छापिएको छ। त्यतिखेर हामीले ध्यान दिएनौँ होइन। त त्यसलाई बाइपास गरेर तपाईँले भने जस्तो जसको ताबेदारी गरियो उसैलाई बाइपास गरेर बाहिर गइयो भनेपछि के अर्थ लाग्छ भने, मैले अघि नै एयरपोर्टको उदाहरण दिएको थिएँ, एउटा यस्तो शक्ति नेपालमा काम गरिरहेछ जसले भारतलाई काठमाडौँको सिंहदरबारको नियन्त्रणबाट खुस्काएर वीरगञ्ज पुर्याइदियो। सानो शक्ति होइन त्यो। त्यो कुरो भारतले अब बुझ्नुपर्छ। र हाम्रा नेताहरूको समस्या हेर्नुहोस्, दया लाग्छ मलाई अब त राजनीति शास्त्रको विद्यार्थीले, नेपाली नागरिकको हिसाबले होइन, राजनीति शास्त्रको विद्यार्थीको हिसाबले मलाई दया लाग्छ। उहाँहरूलाई कसले चलाएको छ अहिले?
तपाईँ एउटा कुरा बताइदिनुहोस् त, जुन तागतसँग हाम्रो सम्बन्ध बिग्रेको छ, विकल्पका बारेमा उत्तरसँगको कुरा गर्छौँ नि हामी, ट्रेड एन्ड ट्रान्जिटको त्यो सम्झौता पनि हामी गर्न हिचकिचाइरहेका छौँ, फेरि सम्बन्ध सुध्रेला सुध्रेला जस्तो महसुस पनि यस शासकहरूले गरेको पनि हुनसक्छ, या फेरि एउटा घुँडा टेक्ने अन्तिम अन्तिम घडीतर्फ उन्मुख छन्। के त यो यसो हेर्दा एउटा विश्लेषण गर्नु एकदम इन सर्टमा मात्रै।
ए घुँडा टेक्न, मलाई लाग्छ घुँडा टेक्न पनि गाह्रो छ। अहिलेका सत्ताधारीहरू भारतलाई चिढाएर भारत शत्रु बन्न सक्छ है भन्ने जानकारी पाउँदा पाउँदै, सार्वजनिक रूपमा आएको जानकारी थियो भारत रिसाइरहेछ भनेर, काठमाडौँलाई नाकाबन्दी गरिदिन्छौँ हामीले भने मानेनौँ भनेर अहिलेका आन्दोलनकारीले भनिरहेका थिए। सम्पूर्ण जानकारी हुँदा भित्रबाट त अझ बढी जानकारी थियो होला। त्यो जानकारी हुँदाहुँदै भारतलाई बेवास्ता गरेर त्यसलाई तिमीले भने कहाँ टेर्छु, हामी राष्ट्रवादी स्वाभिमानी भनेर जसरी अगाडि बढ्नु भएको थियो, त्यो कुन शक्तिले गराएको थियो? उहाँहरूले आफै गर्नुभएको थियो भन्ने भ्रममा म छैन।
भनेपछि अप्ठ्यारोमा पर्यो, किनभने घुँडा टेक्न पनि गाह्रो छ, त्यो फेस सेप हुँदैन, किनभने नेपालीले बिट्रे गर्ने सम्भावना हुन्छ।
घोडा टेक्नुभयो भने उनले
घुँडा नटेकौँ राजपाट अगाडि चल्न गाह्रो छ, किनभने डे टु डे समस्या आइसक्यो, बडा अप्ठ्यारोमा फसेको छ होइन मुलुक।
गाह्रो छ। अब गर्नुहुन्छ के? एक्ज्याक्टली जसले सञ्चालन गरेर भारत विरुद्ध यो अवस्था गरायो र भारतलाई सिंहदरबारको नियन्त्रणबाट खुस्काएर वीरगञ्ज झारिदियो, त्यो शान्तिनो शक्ति हुन सक्दैन।
तपाईँ म अलिकति इतिहासमा विगत अलिक सम्झाएँ। नेपालमा हरेक 10-10 वर्षमा परिवर्तन भएको इतिहास त्यस्तो रहेछ। 7, 17, 27मा पनि त्यो 28 सालमा त हुन त त्यो एउटा नाकाबन्दी भयो, अलिकति अर्को ढङ्गले पोलिटिक्स गयो।
हो।
36 साल जनमत सङ्ग्रह, 46 अनि 52मा फेरि माओवादीले त्यो जनयुद्ध भन्ने भाषा प्रयोग गरेको छ, जनयुद्ध सुरु भयो।
46 6 वर्ष 5 वर्षमै आयो,
त्यो 62-63मा अर्को परिवर्तन आयो, फेरि 10 वर्ष भएछ। र जब जब हाम्रो छिमेकीसँग सम्बन्ध अलिकति बिग्रन्छ नि, अलिकति कस्तो कस्तो अप्ठ्यारो अवस्था हुन्छ, त्यस्तो बेलामा नेपालमा आमूल परिवर्तनको इतिहास त्यस्तो घटनाले त्यस्तो देखाउँछ।
त्यस्तो देखाउँछ।
कुनै त्यस्तो अन्य दुर्घटनातर्फ त हाम्रो मुलुक फेरि अर्थात् अर्को जम्प गर्ने दिशातर्फ उन्मुक्त हुन खोज्या होइन, यसो घटनाक्रम यसो त्यो म एकदम कार्यक्रमको अन्तिममा इन सर्टमा यहाँले एउटा राजनीति शास्त्री, यहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि इन सर्टमा बताइदिनुहोस् त,
हो, तपाईँले सही भन्नुभयो। यो देश अहिलेका राज्य सञ्चालकहरूले जुन शैलीले देश अगाडि बढाउन खोज्दैछन्, यसले देशलाई ठुलो दुर्घटनामा पार्न सक्छ।
त्यो दुर्घटना भने के?
त्यो दुर्घटना भनेको नेपालमा धेरै नागरिकको अकाल मृत्यु, अकाल हत्या गर्ने बाटोमा यो राज्य सञ्चालक जाँदैछन् यिनीहरू। छोटकरीमा भने त्यो डिटेलमा अहिले नजाउँ, म देखिरहेको छु सम्भावना। म त कस्तो मान्छे हो भने 2047 सालमा लेख लेखेको छु अखबारमा, अब नेपालमा हिंसा हुन्छ भनेर। दुर्भाग्यले 5 वर्षमै 1996 भनेको 52 सालमा सुरु भयो। त्यसैले लाखौँ मान्छेलाई मृत्युको मुखमा पुर्याउने शैलीमा उहाँहरू हिँडिरहनु भएको छ। यो छोड्नुहोस्, मेरो आग्रह, देश बचाउनुहोस् भनेको देशको राष्ट्रियता तपाईँहरूले चाहेर पनि बिक्नेवाला छैन। मेरो आग्रह, उहाँहरूलाई चेतावनी, उहाँहरूले गर्ने एउटै उपाय छ, भारत यतिखेर किन रिसायो गाँठी कुरा भन्नुहोस्। त्यसपछि 12 बुँदेदेखि अहिलेसम्म यो देशलाई जहाँ पुर्याइयो, जसरी गरियो, यो गल्ती थियो भनेर स्वीकार्नुहोस् र नेपाल राष्ट्र र नेपाली जनतासँग क्षमा माग्नुहोस्। उहाँहरूले पुर्याएको हो यो देशमा। भारतलाई आलोचना गर्न पाइँदैन। भारतले जे जे भन्यो त्यो त गर्ने। इभन तपाईँको एउटा सेक्सन अफिसरको पोस्टिङ समेतमा भारतको यो माइक्रो म्यानेजमेन्ट भनेर आउँथ्यो मिडियामा, उसले भनेको अनुसार चल्ने। यतिखेर आएर भारतलाई गाली गर्न पाइन्छ? त्यसैले आफूले गल्ती गरेको, उसैले मलाई पालेको थियो भनेर सम्पूर्ण कुरा स्वीकार गर्नुहोस्, क्षमा माग्नुहोस्। त्यसपछि सम्पूर्ण नागरिकलाई विश्वासमा लिएर विश्वसनीयता कायम गर्नुहोस्। मेरो अहिलेका राज्य सञ्चालकहरूसँगको मेरो आग्रह। त्यसपछि बल्ल समाधान निस्किन्छ, होइन भने देश तपाईँको भयानक दावानलमा जान सक्छ। म दुर्घटना शब्द प्रयोग गर्न उपयुक्त ठान्दिनँ, होइन, यो पोलिटिसियनहरूले गर्ने शब्द हो। म यस्तो दावानल, यत्रो ठुलो भयानक आगो जसलाई यिनले निभाउन सक्दैनन्।
समयमै सचेत हुनु जरुरी छ होइन, संयमता हामी अपनाऊ।
तुरुन्तै समय मात्रै होइन, अत्यन्तै एकदमै क्विकली गर्नु पर्यो।
गजुरेलजी कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद जीवरामजी, मलाई यहाँ बोलाउनु भयो, मेरो आफ्नो कुरा भन्न दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल, त्रिभुवन विश्वविद्यालयका राजनीतिशास्त्रका प्राध्यापक, एउटा राजनीतिशास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।